यहोशूको पुस्तक अध्याय 16। एफ्राइमको आधा भाग, पद 1। अनि योसेफका सन्तानको भाग गोला हाल्दा यरीहोको नजिक यर्दन नदीदेखि लिएर पूर्वतिर यरीहोको पानी हुँदै यरीहोबाट बेतएलको पहाडी देशसम्म चढ्दै गएको उजाड स्थानमा निस्क्यो। 2। अनि बेतएलदेखि लुजसम्म पुग्छ र अर्कीको सिमाना भएर आतरोतसम्म अघि बढ्छ। 3। अनि पश्चिमतिर ओर्लेर एप्लेतीहरूको सिमाना हुँदै तल्लो बेतहोरोनको सिमाना र गेजेरसम्म जान्छ अनि त्यसको टुङ्गो चाहिँ समुद्र हो। 4। यसरी योसेफका सन्तान मनश्शे र एफ्राइमले आआफ्नो आधा कुलको भाग लिए। 5। अनि तिनीहरूका परिवारहरू अनुसार एफ्राइमका सन्तानको सिमाना यही थियो। पूर्वपट्टि सिमानाको अधिकारको भागको सिमाना एत्रोत अद्दार माथिल्लो बेत होरेनसम्म थियो। 6। अनि सिमाना उत्तरपट्टि मिक्मतातसम्म समुद्रतिर लाग्यो अनि सिमाना पूर्वतिर फेरो मारेर तनात सिलोसम्म पुग्यो अनि त्यसलाई नाघेर पूर्वपट्टि यानोहसम्म अघि बढ्यो अनि यानोहदेखि त्यो आतारोत र नारासम्म ओह्रालो लागेर यरीहोमा आइपुग्यो र यर्दनमा निस्क्यो। 8। अनि पश्चिमपट्टि सिमाना तप्पुहदेखि काना नदीसम्म चढ्यो अनि त्यसको टुङ्गो समुद्रमा थियो। तिनीहरूका परिवारहरू अनुसार एफ्राइमका सन्तानको कुलको आधा अधिकारको भाग यही हो। 9। अनि मनश्शेका सन्तानको अधिकारको भागको बीचमा एफ्राइमका सन्तानका निम्ति छुट्टै सहरहरू थिए। सबै सहरहरू तिनका गाउँबस्तीहरू समेत थिए। 10। अनि तिनीहरूले गेजेरमा बस्ने कनानीहरूलाई धपाएनन्, तर आजको दिनसम्म ती कनानीहरू एफ्राइमहरूको बीचमा रहन्छन् र बेगारीमा काम गर्ने दासहरू भएका छन्।